हेलो गाइज, तेह्रथुम न्युज एचडीमा हार्दिक स्वागत छ। तिनजुरे हाइकिङ यो रुट हो, बसन्तपुरदेखि हामी तिनजुरे जाँदैछौँ। यता अगाडि साथीहरू हुनुहुन्छ, तपाईँहरू देख्नुहुन्छ। कति दुःखको मात्रै भिडियोहरू तपाईँहरूसँग सार्वजनिक गरौँ भनेर नि, कहिले कहिले यसो ठाउँहरूको पनि रमाइलो पलहरू पनि भनेर जाँदैछौँ। अझै निकै टाढो छ पारी बसन्तपुर। हा हा हा, गलियो ल है, थकाइ लागिरहेको
हेलो हेलो, थकाइ राम्रै लागिरहेछ एकदमै। उकालो हाई बाटोमा हिँड्दैछौँ हामी।
हिल लाग्नु खोज्दैछ।
गइरहेको छौँ होइन। ल है, हामी हाइकिङ
यहाँ धेरै दिनमा साथी काकासँग भेट भएपछि उकालो
हामी
भयङ्कर राम्रो पर्यटक स्थल
चढिँदैछ।
पर्यटक स्थलमा हामी घुम्ने। तपाईँलाई
अवसर मिल्यो।
हामी तपाईँलाई देखाउँछौँ।
अब आफू त अलिक बुढो मान्छे, तातो पानी बिना सकिँदैन सर।
हामी
बा पानी
जङ्गल क्षेत्रको बाटो हुँदै माथि मन्दिर, करिब करिब मन्दिर पुग्न लागेका छौँ।
तातो पानी
अब लगभग यहाँबाट 15-20 मिनटमा मन्दिर पुग्दैछौँ।
पुग्छौँ। मन्दिर चाहिँ यो डाँडा छिचोल्नु पर्छ होइन राम सर?
डाँडा छिचोल्नुपर्छ।
यो डाँडा माथि हामी त्यहाँ जाँदैछौँ।
हो,
बसन्तपुर है, त्यो कुहिरोले छोपेको बसन्तपुर भरे म देखाउन चाहन्छु तपाईँहरूलाई। हामी त्यहाँ गएर कस्तो कस्तो देखिन्छ भनेर पनि हामी तपाईँलाई भेट गर्छौँ। राम सर, कति देउसी खेल्नुभयो?
देउसी खेलियो, अलिअलि खेलियो, एक रात जस्तो मजाले खेलियो, बवाल रमाइलो भयो।
अलिअलि खेलियो। भर रमाइलो भयो
यसो माइन्ड फ्रेस गर्नलाई डाँडातिर निस्किने प्लानमा हामी चाहिँ यहाँ माथिसम्म आइपुगेका छौँ।
प्लान।
एकदमै हाम्रो पर्यटकीय स्थल, सुन्दर ठाउँ,
हिमालको काखमा रहेको तिनजुरे डाँडा
अग्लो चुचुरा डाँडामा पुग्न लाग्दैछौँ।
लाग्दैछौँ। ल ठिक छ, ल जाउँ।
हिँड्नु
ऊ त्यो बस्नुपर्छ अब।
गुराँस फुल्ने बेला चाहिँ यो एरिया आउनुपर्ने रहेछ कि होइन?
बबाल छ नि सर, त्यो बबाल छ नि।
तपाईँको नेट चल्दैछ सर?
चल्दै होला,
ल जाउँ।
सर यसमा 50 रुपियाँ पैसा हालिदिनु
ब्यालेन्स सक्यो।
केही खानेकुराहरू छ हामीसँग, तपाईँलाई देखाउँछौँ नि भरे।
हाल्ने यो एनसिएल ल 36 नम्बर तपाईँको छ कि छैन?
हामी अहिले 2750, हामी अहिले 2800, 2850को उचाइमा छौँ।
हाराहारीमा
जस रमाइलो छ। कहाँ कहाँबाट हेर्दै हुनुहुन्छ कमेन्ट पनि लेखेर पठाउनु होला, किनकि हाम्रो दर्शक वृन्दहरू चाहिँ यो ठाउँमा पनि हुनुहुन्छ भनेर हामीलाई एउटा थप भिडियो गर्न उत्साहित हुनेछौँ। हाम्रो भिडियोमा तपाईँले पनि आएर हेरिदिनु भएकोमा धन्यवाद। राम सर, अरू के छ यो ठाउँमा आउनको लागि कतिको लायक छ?
एकदमै राम्रो छ ठाउँ, घुम्न लायकको, हेर्न लायकको, चिसो चिसो मौसम। आज अलिकति तातो तातो घाम लागेको छ, त्यसले गर्दाखेरि बहुत रमाइलो
त्यहाँ देखाउँ
एकचोटि दर्शकहरूलाई अगाडिको भ्यू देखाइौँ त।
महसुस भएको छ।
हेर्नुहोस् ल तपाईँले, यो हाम्रो बसन्तपुर ल, यो ठ्याक्कै यो कुहिरोले छोपेको बसन्तपुर है। ल गाइसहरू, ल यो बसन्तपुर हल्का कुहिरोले ढाकिरहेको छ। ल चिरबिर चरी झैँ कुहिरो उडिरहेको छ। हामी तपाईँलाई बसन्तपुर देखायौँ। ल हेर्नुहोस् बसन्तपुर। हामी बसन्तपुरदेखि लगभग 7 किलोमिटर, 7 भनेपछि 7 6 7 7:30तिर छौँ। यता यता फिलिम पाँचथर, यो छथरको ओख्रे भन्ने ठाउँमा हेरौँ है त एकचोटि विष्णु, ओख्रे हेरौँ ल, यतिको
ल। ओके ल
98
यो ओख्रे
98 26
ल
26
31 70 42।
खायौँ।
70
हजुर
हामी तपाईँलाई देखाउनेछौँ। तिनजुरे पुरा डाँडा है, यो चाहिँ डाँडा डाँडा कुदिरहेको छौँ गाइसहरू।
50 रुपियाँले हुन्छ काम।
केही पानी बोकेका छौँ, केही खानेकुराहरू बोकेका छौँ।
यहाँ अलिअलि चिरिप्प चिरिप्प पनि बोकेर ठ्याक्कै
हो ठ्याक्कै ल
जहाँ थकाइ लाग्यो त्यहाँ बस्ने, चिरिप्प लगाइहाल्ने, अनि हल्का तागत दिइहाल्छ, पुस गर्छ।
वाइन त्यसले पुस गर्छ। अरे हो ल ठिक छ।
मजा भइरहेछ।
यो के फुल हो राम सर, थाहा छ तपाईँलाई? यो सेतो सेतो बुक्की फुल, यो बुक्की फुल,
यो बुकी फुल अब अहिले गुराँस फुल्दैन, बुकी फुल चाहिँ भयङ्कर फलाएर छ, रमाइलो देखाएको छ।
यो बुक्की फुल चाहिँ लास्टै काम नलाग्ने भनेर भनेका छन्।
यसले पनि बहुत सुन्दर देखाएको छ।
जस्तो काम त लाग्छ, फुल फुल्यो बुक्की नहुनुमा जस्तो दुखी भन्छ नि त गीतले। बुक्की चाहिँ कहीँ पनि काम लाग्दैन, म पनि त्यस्तै काम नलाग्ने भएको छु होला भनेर कोही कसैले चाहिँ कथामा पनि जोड्छन् के, तर त्यो होइन, सबै मान्छे केही हो। ल यहाँबाट चाहिँ लसुने तपाईँलाई हामी देखाउँछौँ। यो बसन्त लालकृष्ण नगरपालिकाको।
लालीगुराँस नगरपालिकाको 7 नम्बर
ल यो चाहिँ हो रामसर हेर्नु त। ल ए
है, खतरा आयो ल।
यो लसुने बजार, ए राम्रो आउँछ नि होइन, लसुने बजार है यो चाहिँ गाइसहरू। यो मासतिर चाहिँ
कालापानी क्षेत्र देखाउनु।
कालापानी क्षेत्र चाहिँ यहाँ आएर कहाँनिर हो यो रहेछ र यो हेरौँ है त कालापानी। ल यो ए ल
पिकनिक खानको लागि महत्त्वपूर्ण एरिया हो त्यो पनि।
यो निकै राम्रो एरियामा पर्छ। ल ठिक छ, हामी यहाँ छौँ गाइसहरू। ल हल्का हामी पारी पारी देखाउँछौँ, कोरिडोर देखिरहेको छ तर अहिले तालो लागिरहेको छ हल्का। ल जसमा तपाईँ अझै मजाले देखाउँ। ल हल्का तालो छ है त गाइसहरू। तिनजिरे जाँदै हुनुहुन्छ साथी, भिरालो छ है यता चाहिँ फेरि, बाफ्रे। तिनजिरे डाँडा आउनु आँट्यो गाइस। हामी त्यस्तो ठाउँमा छौँ। यहाँको मौसम चाहिँ धरानी टर्ची अलिअलि गोजीमा ल्याइदिन्छु ल। यहाँको वातावरण, यहाँको मौसम हेरेर देखेर रिग्रेट चाहिँ फिल नहोस् है। के गर्नु, तपाईँहरू गर्मीमा हप हप होला, हामी जाडोमा ज्याकेट फुकाएको अवस्था छ। सबैजनाले राम्रो गर्नुपर्छ। राम सर हो र
थकै लाग्यो, निकै उकालो बाटो चढियो नि त।
छ। त्यही त ब्याक साइड चाहिँ सबै गुराँस है, जति जङ्गल देख्नु भएको छ नि त्यो चाहिँ गुराँस हो। ल हामी फाइनल्ली तिनजुरे डाँडा आएको छौँ। हामी यहाँबाट चाहिँ धेरै अन्त धेरै मनमोहक दृश्यहरू देखिन्थ्यो। अहिले चाहिँ बादलको घुम्टोले छपक्क छोपिरहेको छ यो डाँडालाई, यो मौसमलाई। हाई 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 हाई, ल है राम सर, यहाँ त एउटा बनाउनु पर्ने भयो, यहाँ एउटा टिकटक बनाउनु पर्ने भयो।
हजुर ल टिकटक बनाऊ।
मा यहाँबाट छ है सर।
ल यहाँ बनाऊ होइन टिकटक, पहिला यहाँ बनाउँ कि अनि मात्रै अगाडि बढाउँछ।
मन्दिरको आसपासमा आइपुगिएछ है। ल ल ल जाउँ।
यहाँ एउटा बनाउनु पर्छ। आउनुहोस्, हामी टिकटक बनाउँछौँ, त्यो नाचेको भिडियो पनि तपाईँलाई देखाउनेछौँ। ल हामी चाहिँ फाइनल्ली तिनजुरे डाँडा आएको छौँ। ल हेलो, ल डाँडा कस्तो छ? हाई गाइस, यतापट्टि देखाउँछु ल, घामको तालो तालो छ तर पनि ल हेर्नुहोस्, यता चाहिँ मन्दिर है पछाडि। ल ओहो कृष्ण, तल गाउँहरू तल है, एकदम तल देखिँदैछ। हेलो,